मैले त पछाडिबाट खिच्दैछु है यता।
ठिक छ सर, ठिक छ।
हट, खालि पछाडिबाट मनपर्छ हाम्रो सुरेश सरलाई चाहिँ।
हामी खालि पछाडिबाट हो, अगाडिबाट त हुँदै हुँदैन, खालि पछाडि।
अनि
भेना त्यत्तिकै पाइन्छ, पाइँदैन होइन गाइजहरू, इन्टरनेसनल भेना हुनलाई। ए नलडम हो त्यहाँ हो, त्यसरी बनाएर खान पनि पो गाह्रो छ त, बहुत गाह्रो छ त यहाँ।
गाह्रो छ, गाह्रो।
ढुङ्गामा पोलेको सेकुवा भने त फाइनली यस्तो हुन्छ। पानी खाने स्टाइल यो हो यो। ल फाइनली हाम्रो चाहिँ यस्तै छ होइन। माथि साथीहरू एनएसले कहाँ लाग्न मोबिलको
मोबाइल गढेछ फेरि।
मोबिल उसमा च्यानको मोबिल गयो ऊ। अब हाम्रो कहाँसम्मको यात्रा हो? हाम्रो यहाँ यता हुनुहुन्छ हाम्रो सुनुवार मोटो हाम्रो सर, यतातिर हाम्रो जिसिआर सर हुनुहुन्छ। ल सेफ राइट ल है त। ल अब यही हो इन्ट्रो। हामी चाहिँ आज चाहिँ होइन खासमा जाने चाहिँ कहाँ भन्दाखेरि मेलम्ची। ल है त गाइजहरू हामी लाग्यौँ।
यो सुरेश सर कडा छ सर।
कडा के हुनु सर अब। ल सेफ राइट है त सबैजना। ल है त अब लास्ट। ल दुईटा दुईटा र चाहिँ दुवैजनाले लाउने हो नि त। ल है त ल ल ल आजको हाम्रो यात्रा फेरि पाँचजनै भइरहेका छौँ। आज चाहिँ मेलम्चीसम्मको हाम्रो यात्रा हो। फाइनली गाइजहरू सपोर्ट गर्नु पऱ्यो होइन। मेरो 4K YouTube फ्यामिलीलाई एकदम keep supporting, love you, keep loving, keep supporting guys. Subscribe गरिदिनु पऱ्यो, नयाँ हुनुहुन्छ भने च्यानलमा भिजिट गर्नुभएको छ भने प्लिज सब्सक्राइब गरिदिनु पऱ्यो क्या गाइजहरू। अब त्यही हो, आज चाहिँ टक्कसँगले हामी चाहिँ कहाँ हिँडेको भन्दाखेरि मेलम्चीसम्मको राइटमा हो। कस्तो हुन्छ let's see हेरौँ। ल है त गाइजहरू, अब भनेको हामी कहाँ भेट्छौँ भन्दाखेरि टक्क साँखु हुँदै जर्सिङपोवा हुँदै मेलम्ची। यता पछाडि हाम्रो जिसिआर भ्लग अनि हाम्रो लभ you माछ आउँदै हुनुहुन्छ। हामी चाहिँ आज उतातिर गएर के के हुन्छ भन्ने कुरो भ्लगमा देख्नुहुन्छ। बब्बाल चचेको सेकुवा पोलेर खाएर फर्किने प्लानमा हिँडेको। Let's see हेरौँ, पानीले ढुट्टो हानेर कहाँ चाहिँ खाएर फर्किनु पर्ने स्थिति पनि हुनसक्छ। हेलो सुनुवार मोटो भ्लग, यता सुनुवार मोटो भ्लग है गाइजहरू। एनएसको त्यो मुनि मुनि ओले डबल स्ट्यान्डले छुन्छ। ल डबल स्ट्यान्डले छोएर ओ मा क्या एनएस कुद्न यार, एनएसको छेउछेउ त जानु पर्यो त, मा चौन्न त कुदेको छ त अनि के साह्रो उडेको यो एनएसमा क्या। एनएसलाई यार सिङ्गल त भेट्नु पर्यो नि यार, डबल पो भेट्दैन त माटोले होइन, भेट्नु पर्यो नि मा डबल स्ट्यान्डले गरेक गरेक छुइरहेछ।
र यहाँ हाम्रो दुईजना, म एनएसलाई पछा पछाइ छु। फाइनली गाइज होइन, एनएसलाई एकचोटि चाहिँ नाङ्नु पऱ्यो भनेको नाङ्नै नसक्ने हो त माटोले। साला नाङ्न खोजेको नाङ्नै सक्दैन त मा क्या के साह्रो हुइकाएको डबल पनि, के साह्रो हुइकाएको डबल पनि। ए slow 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 slowly, be safe right है, सेफ राइट। नाङ्नै नसक्ने हो त। एनएसले कहाँ नाङ्न सक्ने, 150ले कहाँ नाङ्न खोजेर हुन्छ त नि। मा के 150ले कहाँ, 200लाई कहाँ नाङ्न सक्ने यार। हेट। फाइनली यो चाहिँ जर्सिङ पौवा, हामी दुईजना चाहिँ रेस खेलेर आइरहेछ। अरू चाहिँ कहाँ छ थाहा छैन। अलि भएन क्या रेस खेल्नलाई, बाइकले पावरै पुगेन। रेस खेल्नलाई मेरो बाइकले पावरै पुगेन क्या, न टम्नै सक्दैन, पछि पछि मात्रै पछाउँछ। कहाँ अनि 150 र अनि 200 मिल्छ त अनि मा भेट्ने मात्रै काम गर्दो रहेछ पछाडि पछाडि साल। फाइनली गाइजहरू होइन, एनएसलाई चाहिँ मैले चाहिँ टप्न नसकेको स्थिति हो। ल त जर्सिङ पौवा आइपुग्यो है त गाइजहरू। अब यहाँ चाहिँ हामी केही खाजासाजा खाएर हामी जान्छौँ। अब यहाँनिर कहाँ हुन्छ होइन, टक्क अब यहाँ चाहिँ खाजा खाएर जानुपर्छ जे भए पनि होइन। नाङ्नै नसक्ने यार, मा पछि पछि भन्दा नसक्ने।
के हो सर? सरले त पेलेको पेलेको
आए कहाँ अनि पछाउनु भन्दा नसक्ने क्या, ओभरटेक गर्न चाहिँ नसक्ने। पछाउनु त मैले पछाएको, नाङ्न खोजेँ मोड आइहाल्छ, स्लो गर्नु परिहाल्छ। कहाँ कुद्दै कुद्दैन, मेरो दुई गियरमा त जम्मा 42 जान्छ, अनि मेरो 3 गियरमा आएको भएर तपाईँलाई भेटेको, तपाईँको एक गियरमै 50 जान्छ, अनि कहाँ अनि भेट्नु अनि।
धुवा उडिआयो यार।
धुवा उसमा हो, मोबिलको हो, मोबिलको
मोबाइल टढेछ फेरि।
मोबिल उसमा च्यानको मोबिल गयो। ऊ हावामा चाहिँ कहाँ आउँदै हुनुहुन्छ, रिसाउनु हुने हो कि साथीहरू जङ्गलमा छोडिदिने भनेर, अस्ति यस्तो ठाउँमा छोडिदिने भन्दै हुनुहुन्थ्यो।
खतरा कुद्दो रहेछ यार।
50ले पछाउनु भनेको त्यही हो। ल ल ल ल ल ल रेस रेस माथिसम्म रेस उकालोसम्म। फाइनली गाइजहरू दामी। ल हेर्नुहोस्, लुक एट the view. अब त बिस्तारै जाने हो।
हिमाल देखिन्थ्यो, बादलले छेक्या रहेछ, त्यही हो कडा। ल है त गाइजहरू, फाइनल्ली हामी चाहिँ अब आज हाम्रो के के हुन्छ भनेर तपाईँहरूले अहिले भरे नै थाहा हुन्छ क्या। हाम्रो प्लानिङ भनेको आज ढुङ्गामाथि सेकुवा बनाएर खाने प्लानिङमा हिँडेको। लेट ओह्रालोको ओह्रालो हो। अब तेल बचाउने कार्यक्रममा लागेको हो म चाहिँ। टक्क अफ गरेर होइन, अब अन गरेर अब टक्कसँगले न्युट्रलमा जाने हो तलसम्म होइन। सर हाम्रो सरहरू पुरा हात छोडेर गइरहेका छन्, त्यो हो नाङ्ले भार अस्थायी ट्राफिक प्रहरी बिट। फाइनली नाङ्ले भार हुँदै सर लाग्यो। ल हाम्रो अगाडि जिसिआर सर, यता पछाडि हाम्रो लभ you math sir, त्यही हो होइन। टक्क मकै घारी दामी छैन त ल, माथि हिमाल दामी, के गर्नु बादलले छेका भएर मात्रै हो। मङ्सिर पुसतिर चाहिँ दामी हिमाल देखिन्छ क्या यतातिर, त्यही हो। तेल जोगाउनुपर्छ अब, ओह्रालो आइसक्यो, खोइ कुरा बुझेको, तेल जोगाउनु परेन। ओह्रालो आयो कि त तेल जोगाइहाल्नु पर्छ होइन, फ्रीमा घुम्न जानु छ, तेल जोगाउनु परेन। अघि स्टार्ट भइसकेको छ, झन् न्युट्रलमा जाने भन्छु, अघि स्टार्ट भइसकेको रहेछ। क्लोज छोडेछु कतिखेर, तेल जोगाउँदै जाऊँ भनेको झन्। जा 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 जानु पऱ्यो, परो परो के त परो साथीहरू परो। ल हेरौँ दामी, यो कुन गाउँ हो, दामी छैन त। ल फाइनल्ली ल त इन्स्टामा चाहिँ अहिले यति नै भेटौँ होला होइन। 11 मिनट भएछ, के हुन्छ यो हो नि त पारा पारामा गाइस। गोप्रो चाहिँ अन जाऊँ न होइन, स्टप जाऊँ, let's go. सारा पुरा न्युट्रलको न्युट्रल हो नि त, न्युट्रलको न्युट्रल हो नि त जाने बेला त। ल त गाइजहरू हामी चाहिँ लाग्यो। आज चाहिँ मेलम्ची सम्मको हाम्रो यात्रा हो। फाइनली गाइजहरू सपोर्ट गर्नु पऱ्यो होइन। मेरो फोरके युट्युब फ्यामिलीलाई एकदम चचेको सेकुवा पोलेर खाएर फर्किने प्लानमा हिँडेको। बेसी हेरौँ पानीले ढिक्को हानेर गाइजहरू।
फाइनल्ली अब यहाँ हाम्रो चाहिँ होइन खाजा खाएर अब लागेको, खाजा खाएको चाहिँ भिडियो बनाउन बिर्सेछ त।
चाहिँ अब हिँड्नुपर्ने
ल यतातिर हाम्रो जिसिआर छ,
हाम्रो चाहिँ यता सुरेश सर है, सुरेश सर, सुरेश राई भ्लग 2, अनि यता जिसिआर सर।
यहाँ हात त मिला मिला धेरैचोटि मिलाइसक्यो।
के अरे उ रहेनछ क्या।
फाइनली गाइजहरू ल हिमाल देखिरहेको थियो, दामी हिमाल देखिन्थ्यो, बादलले छेकेको छ। त्यही हो। ल कडा छैन त, कडा कडा छ त, हो कडा हो। हो ल अगाडि जिसिआर सर, यता पछाडि हाम्रो लभ you master, त्यही हो। मकै बारी दामी छैन त। ल दामी हिमाल दामी, के गर्नु बादलले छेक्यो भएर मात्रै हो। मन्दिरकोतिर चाहिँ दामी हिमाल देखिन्छ क्या यतातिर, त्यही हो। तेल जोगाउनुपर्छ अब, ओह्रालो आइसक्यो, कोही कुरा बुझेको, तेल जोगाउनु परेन ओह्रालो। परो ल दामी हो, कुन गाउँ हो, दामी छैन र। ल फाइनल्ली ल त उच्चामा चाहिँ अहिले यति नै भेटौँ होला होइन। के भएर चाहिँ दिमाग खराब भइरहेको छ यहाँ। सेकुवा पोली खान आएको, दाउरा नपाउने, पुरै घाममा चाहिँ अलिक नसकिएला जस्तो लाग्यो। फाइनली गाइजहरू हामी चाहिँ अब यहाँ आएर होइन, यहाँ चाहिँ एक कटेज चाहिँ मेरो नाम गरिदिएको छ साथीहरूले, 75 करोडको। त्यहाँ सेकुवा पोलिरहेका छन्, त्यहाँ चाहिँ सेकुवा बनिरहेको छ। त्यो कटेज चाहिँ मेरो नाममा 75 करोडको कटेज चाहिँ त साथीहरू। ल त होइन, अहिले चाहिँ टक्क त्यहाँ पर्तिर गएर धारामा मुखसुख धुनु पऱ्यो होइन। अरू त के हुनु, यस्तै छ हाम्रो भ्लग आज चाहिँ। अब त्यही हो, हजुरहरूले थाहा पाइसक्नुभयो कि सुँगुरको चचेको सेकुवा बन्दैछ भनेर होइन। ल र पानी क्या दामी छ गाउँले स्टाइलमा पानी खाने स्टाइल यो हो यहाँ। तर यसरी गर्दाखेरि पानी एकदम हल्का बालुवा चाहिँ आइरहेको छ, तर केही फरक पर्दैन, यो अर्ग्यानिक पानी हो नि त। गर्मी अति छ क्या। क्या चिसो छ पानी, दामी छ। यता नि अर्को ठुलो धारा। ल फाइनली हाम्रो चाहिँ यस्तै छ होइन। माथि साथीहरू कोही खोलातिर छन्, कोही सेकुवा बनाइरहेका छन् होइन। त्यही हो, आज पनि बवाल इन्जोय भयो, रमाइलो भयो। मरिलानु के छ र, कोही कोही बेला हल्का यी यसो हुन्छ, यी यसो हुँदैछ यहाँ। झन्डै लडिएन, झन्डैले मात्रै। हट गीत बज्यो यार। सेकुवाको लागि दाउरा खोजेर ल्याइयो, आगो बालेको। हाम्रो आगो कतिखेर बल्ने हो क्या फाइनल्ली। दाउरा हालौँ न सर, अनि दाउरा ल्याएर फालिदिने, अनि मैले ल्याएर हालिसकेँ।
यो बलोस् न
सर फेरि हिरो देखिया छ फेरि यता। यता हाम्रो सरहरू सब 101 सब भ्लगर हिरो छन्।
बल्यो बल्यो सर बल्यो।
बल्छ सर बिस्तारै, बालिहालिन्छ नि। आगो बाल्न नसक्नेले बुढी पाल्न सक्दैन रे। ल आगो बाल्नमा लागिहालौँ त सरहरू, खालि पेट्रोल हाल्न मात्रै जाने रहेछ सरले।
ए माथिल्लो नहाल्नु सर, माथि भत्तै आउँछ अहिले, गोली निक्न लाग्यो भने हाल्नु। गिलासै बल्छ है सर अहिले।
ल फाइनली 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 हाम्रो चाहिँ यो के पार्टी, पोर्क पार्टी, पोर्क ढुङ्गामा पोलेर खाने पोर्क।
अहिले
यहाँ आगो भर्खर बाल्दैछौँ, हाम्रो आगो सकिसकेको छ। ल ल
अलि सानो सानो भयो क्या हो?
यो ठिक छ, ठिक छ, सब ठिक छ। ढुङ्गा तातिएन है क्या हो?
ए पोल्छ।
तातिँदैन सर।
खोइ त नि।
त्यहाँ छेउमा त अनि यहाँ त अनि
यहाँ छेउमा परेछ सर, यतातिर चाहिँ तातिएछ हल्का, बिस्तारै तात्तिन्छ क्या।
ए
फाइनली गाइजहरू तात्तिन्छ, नतात्तिने भन्ने कुरा हुँदै हुँदैन।
त्यो फेरि खतरा हुन्छ।
ल हाम्रो सरहरूलाई हेर्नु है, हाम्रो भेना, इन्टरनेसनल भेना, उहाँ हाम्रो इन्टरनेसनल भेना हुनुहुन्छ उहाँ। त यहाँ सेकुवा पल्टाएको।
आइराख्नु भएको छ, आइराख्नु।
ल ठिक छ, हामी चाहिँ यसरी सेकुवा बनाएर ढुङ्गामा खाँदैछ है गाइजहरू। कस्तो लाग्छ? सब्सक्राइब गरौँ न साथीहरू, चिम्टाले घोचिदिन्छु अहिले म। सब्सक्राइब गरौँ न साथीहरू, चिम्टाले घोच्नु नपरोस्।
ल्याउनु गर्नु।
हाम्रो मेहनत चाहिँ यस्तो छ क्या, फाइनली भन्नुपर्दा यो हो क्या, हाम्रो पारा यो छ।
यहाँबाट पनि गर्नु है। एकछिन त्यहाँ राख्नु।
र पारामा यो त पसिना नि आइरहेको छ, गाह्रो बनाएर खान पनि पो गाह्रो छ त, बहुत गाह्रो छ त यहाँ।
गाह्रो छ, गाह्रो छ। यता हाम्रो दुईजना सरहरूले चाहिँ पुरा पकाइराख्नु भएको छ है।
सर यो ढुङ्गामा पाकिराख्यो, हामीले पकाएको होइन, हामीले पल्टाएको मात्रै हो।
हो।
यो त पल्टाएको मात्रै हो क्या सर।
सुरेश सरको म पुरा खतरा यहाँ सिन निकालिदिइहाल्छु नि।
सरले दाउरा लिएर आउनु पऱ्यो अलिकति।
दाउरा लिएर आउनु पर्ने रहेछ। पाक्छ होला। अलिक
साथीहरू, हाम्रो सुरेश सरले चाहिँ ट्याक्कसँगले यहाँनिर चाहिँ सेकुवा दामी पोल्दै हुनुहुन्छ होइन। ट्याक्क हाम्रो भेनाजु चाहिँ सुरुदेखि हुनुहुन्छ। अनि सुरेश सर चाहिँ
इन्टरनेसनल भेना र यहाँ सालोको यहाँ भइरहेको ढुङ्गा पनि
अहिले दमगार तरिकामा हुनुहुन्छ नि त। सुरेश सरलाई त फेरि पछाडिबाट मनपर्ने हो क्या, मैले त पछाडिबाट खिच्दैछु है यता।
ठिक छ सर, ठिक छ। हामी खालि पछाडिबाट हो, अगाडिबाट त हुँदै हुँदैन, अलिक पछाडि।
खालि पछाडिबाट मनपर्छ हाम्रो सुरेश सरलाई चाहिँ। अनि ट्याक्क मलाई नि यतातिर, यता क्यामेरा त यो हो नि त तरिका, यताबाट चाहिँ दामी देखाउनु पर्ने हुन्छ नि त नि होइन। ट्याक्क सुरेश सरले चाहिँ ठ्याक्क खिच्दै हुन्छ साथीहरू होइन। ट्याक्कसँगले ल दामी आयो ल।
ल भयो सर, धेर लामो हुन्छ फेरि।
ल सर हो, ल सर
ल हाम्रो सरहरू सबैलाई ल। हाम्रो आगोको चाहिँ अलिक दाउरा चाहिँ कमीको स्थिति भएको फिल भइरहेछ।
हो र दाउरा ल्याउनु पर्ने हो।
यो हाम्रो सेकुवा पोलेर ढुङ्गै यस्तो भइसक्यो। यहाँ लसुनदेखि लिएर सेकुवादेखि लिएर यतै फाइनली ढुङ्गामा पोलेको सेकुवा कस्तो हुन्छ भने होला, यस्तो चाहिँ हुन्छ है ढुङ्गामा पोलेको सेकुवा। ढुङ्गामा पोलेको सेकुवा भने त फाइनली यस्तो हुन्छ। ल फाइनली गाइजहरू, ढुङ्गामा पोलेको चचेको सेकुवा भनेको चाहिँ यो हो। झन् बल्छ त्यो यसो। हाम्रो अर्ग्यानिक चिम्टा छ गाइजहरू, सब कुरा अर्ग्यानिक छ। यो ढुङ्गा चाहिँ फाइनल्ली हामीले तल खोलादेखि बोकेर ल्याएको है। फाइनली गाइजहरू, दाउरा पनि हामीले खोलाबाटै बोकेर ल्याएको, खोलाभन्दा अलि मासतिर फर्निचरबाट किनेर ल्याएको। पोलेको सेकुवा भने चाहिँ फाइनली यस्तो हुन्छ।
कति कति
ए हालौँ न हो त्यति अहिले।
बिस्तारै होइन, टक्क हाम्रो चाहिँ यस्तो हुन्छ फाइनली गाइजहरू यहाँ। ए बाबा अहिले बिस्तारै हालौँ ल नि।
हो, अर्ग्यानिक काँक्रा कटाइ यो चाहिँ।
हाम्रो चाहिँ यो हो, हाम्रो चाहिँ फेरि खम्बा भनेको चाहिँ यस्तो हुन्छ नि त, 500 ml को खम्बा। हाम्रो पार्टी भनेको यस्तो छ, कडा पार्टी हो यो चाहिँ। हाल्नु न अनि सेकुवा पनि, अचार हाल्नु
यो चाहिँ अचार हो। कहाँ साइडमा हाल्ने हो? अँ
हुन्छ। हो त्यहाँ सबै त्यहाँ टक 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 हो टक्क।
ए रेडी भइसक्यो हाम्रो।
सेकुवा हालौँ, सेकुवा हालो, हातले टिपेर हाल्दा नि हुन्छ क्या,
सेकुवा हालौँ त भाइ। भाइले हाल्नु के? ए मलाई आउँदैन।
हातले हाल्दा नि हुन्छ।
ल हालौँ हालौँ।
इन्टरनेसनल भेना अस्ति नै दिएको त्यत्तिकै हो, इन्टरनेसनल भेना भनेर त्यत्तिकै यहाँ इन्टरनेसनल भेनाको पद पाइन्छ साथीहरू, गाह्रो छ त।
ठिक्क ठिक्क हालौँ अर्कोचोटि।
इन्टरनेसनल भेना त्यत्तिकै पाइन्छ, पाइँदैन होइन गाइजहरू, इन्टरनेसनल भेना हुनलाई।
ओ यो त लड्यो त हौ।
ए नलडम हो त्यहाँ हो त्यसरी टक्क। हामी चाहिँ यहीँ बसिन्छ होइन टक्क।
धेरै दिन बाद हालौँ।
इन्टरनेसनल भेना अस्ति नै दिएको त्यत्तिकै हो, इन्टरनेसनल भेना भनेर त्यत्तिकै यहाँ इन्टरनेसनल भेनाको पद पाइन्छ साथीहरू, गाह्रो छ त।
ठिक्क ठिक्क हालौँ अर्कोचोटि।
इन्टरनेसनल भेना त्यत्तिकै पाइन्छ, पाइँदैन होइन गाइजहरू, इन्टरनेसनल भेना हुनलाई।
ओ यो त लड्यो त हौ।
ए नलडम हो त्यहाँ हो त्यसरी टक्क।
ल
हामी चाहिँ यहीँ बसिन्छ टक्क।
धेरै दिन बाद।
यसको फोटो पनि सेतो हालिराखेको अन्दरबाट टक्क यो त हो यो हो नि त।
मलाई त लसुन हाल्नु र लसुन
के राख्ने हो,
कहाँ उठाउने
कहाँ उठाउने कुरा गरेर साथी
के हो त भयो जस्तो लाग्यो यहाँ।
कहाँले अब यहाँ चाहिँ हामीले खाइसकेर टक्क उकालो चढेको स्थिति हो। हामीले चाहिँ के के खायौँ भन्दाखेरि तपाईँहरूले भिडियोमा देख्न सक्नुहुन्छ होइन, ढुङ्गा तल खोलादेखि ल्याएको ढुङ्गा दामी पारामा यहाँ चाहिँ अब होइन गाइजहरू, दामी पारामा अब गएन होला जस्तो छ, गएन होला जस्तो छ दामी पारामा, दामी पारामा, दामी पारामा गतङ तङ तङ दामी दामी पारामा म चाहिँ अब निस्केँ। साथीहरू कहाँनिर के गर्दैछन् हो, किङ कङ ल बवाल छैन त, बवाल।
भर्खर हामी त यस्तै त हो नि बरु, स्लो मोसनमा जाँदै त हो नि बरु। दामी ल कडा। एकछिन पर्खिनु पऱ्यो साथीहरूलाई। Let's go, let's go. जाउँ जाउँ। सर आहो कडा हो। फाइनली ल हाम्रो सरले डेन्जर कुदाउनुहुन्छ, कडा होइन त, कडा छ ल। दामी। Look at the view, बबाल गाइजहरू। ओइ सर, हाम्रो सरलाई चाहिँ पर्ख्यौँ अब होइन है, यतैतिर पर्ख्यौँ न।
हिउँ त दामी आएको त नि सर। सरहरूको वेट बढी भएर पनि गाह्रो छ, खतरा वेट छ।
उकालो छ, वेट छ। बाबा लुक एट the view. लप्सी, यसलाई भन्छ लप्सी गाइजहरू। फाइनल्ली तर एनएस पछि पछि आइपुगिहाल्छ, खासै धेरै पछि छैन होला। तर
ओ यो तल होइन सर, जर्सिङ पौवा
जर्सिङ पो उतै त हो नि, उतै। जर्सिङ।
जाँदा त लामो लागेको थियो त, बाटो थाहा नभएर
उता त्यो उता हामी लामो बाटो गयो नि त घुमेर, त्यो चाहिँ लामो बाटो रहेछ क्या।
त्यताबाट गयो भने ठिकै भएछ, यताबाट भने हामी जानै नसक्ने। कुदाउनु कुदाउ म त मेरो यहाँ के अरे त्यो खाएर खुट्टा खाएर हो क्या, नत्र म कुदाइहाल्छु।
नै ओह्रालो त कुदाउनु जाति
सरहरू अगाडि कुदे कुदे म पछि पिछा गरे गरे हो त।
म त कता तलतिरै बस्नु भएको छ कि छोड्यो कि हेर्दै हेर्दै आएको भेट्दिनँ त।
सरको रन गाई डेन्जर छ नि फेरि, सरको त कडा छ त अनि।
डाँडातिर घरहरू त राम्रै राम्रै बनाएर आएको है।
ए
पनि बुद्ध चित्त खुब खेती गर्छ।
यहाँनिर बस्नु।